म मरे पनि मेरो देश बाँचिरहोस्, म रोए पनि मेरो देश हाँसिरहोस्।
नमस्कार, म टेक नारायण भट्टराई। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीको कार्यालयमा आज वैकल्पिक तमासा देखियो। पार्टी न वैकल्पिक पर्यो, उसको तमासालाई पनि त वैकल्पिक भनिदिनु पर्ला, नत्र विवेकीहरूको मान प्रतिष्ठामा आँच आउला। यो वैकल्पिक तमासा भनेको के हो भन्नुहोला। दिन महिना हुँदै वर्षै भइसक्यो विवेकीहरूको निरन्तर घमासान तमासा चलेको। त्यसको बयान हजार जिब्रा भएको शेष नागले त गर्न मुस्किल छ, म नाथले कसरी गरौँ? बरु तमासाका ताजा दृश्य चाहिँ म आज विस्तारपूर्वक देखाउन सक्छु। र दृश्य सुरु हुन्छ पार्टी कार्यालयभित्रै विरोधी गुटका आफ्नै नेतालाई झम्टिएर टेबलमाथि चढेर उनको हातबाट पढिँदै बाचिँदै गरेको प्रेस विज्ञप्ति एक झड्कामै खोसेर त्यसलाई च्यातचुत पारेर ब्यानर भित्ताबाट उखलेर चर्को नाराबाजी भट्ट्याएर। दर्शकवृन्द, विवेकशील भनिएकाहरूले मच्चाएको उपद्रो भनिहाले नि, बयान गरी नसक्नु छ। मेरा मास्टर कन्ट्रोल रुमका साथीहरू, कृपया वैकल्पिक तमासाका दृश्यहरू हाम्रा दर्शकहरूलाई देखाइ पाऊँ।
आफ्नै प्रदेश निर्वाचन आयोगमा दर्ता नगरेर सांसद बन्दै खोज्दै हिँड्ने उहाँहरूलाई चाहिँ हामीले मान्नुपर्ने। यो पार्टीहरूलाई तपाईँहरूलाई सम्मान दिने भनेको हामी हो। हेर्नुहोस्, शक्तिकै प्रदर्शन गर्नु भने पुरा नेपालबाट साथीहरू यहाँ तपाईँ पार्टी दर्ता नगर्ने, निर्वाचनमा नजाने, त्यहाँ भएका हजारौँ कार्यकर्तालाई स्वतन्त्र पारेर अहिले आएर तपाईँहरू गुटबन्दीको राजनीति गर्ने हुँदैन, गुटबन्दीको राजनीति गर्ने।
म आज यो नेपालको म यति माया गर्छु, म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, म रोए पनि मेरो देश हाँसिरहोस्। तपाईँहरूको अगाडि मैले यो विनम्र अनुरोध गरेँ, आजदेखि आइन्दा यस्तो काम कार्यहरू नगर्नु होला प्लिज। आमालाई नरहनु होला, किनकि यो आमाको छातीमा हामी लात्तीले टेकेर आज केही गर्दैछौँ भनेर हामी अगाडि बढेका छौँ। तर यो दिन नआओस् प्रभु, जे छ हामी सबै मिलेर जाउँ।
अबको आशा विवेकशील साझा, अबको आशा विवेकशील साझा। बुढाखाडा दलहरूबाट अब पार लाग्दैन, अब हामी देखाउँछौँ सुसंस्कृत राजनीति भन्थे। पुराना दल भ्रष्ट र व्यथितिमा चुर्लुम्मै डुबे, उनीहरूलाई पन्छाएर हामीले थिति बसाल्छौँ भन्थे। हाल बजारमा चलन चल्तीका दलहरूभन्दा हामी त बिल्कुलै फरक हौँ भन्थे। सभ्य र सुसंस्कृत राजनीतिको धाक सुनिन्थ्यो, वैकल्पिक राजनीतिको डङ्का पिटेका थिए। तर पार्टीको नाम नयाँ हुँदैमा, नारा नयाँ हुँदैमा पारा नयाँ नहुने रहेछ। आज विवेकशील साझा पार्टी कार्यालयमा अध्यक्ष रविन्द्र मिश्र र असन्तुष्ट समूहले एकै समयमा परस्पर विरोधी कार्यक्रम आयोजना गरे र निम्त्याए यो पार्टी कार्यालयमै भिडन्त तमासा।
दुवै गुटको सँगसँगै पत्रकार सम्मेलन थियो। दुवै समूहले चाहेको उनीहरूका बेग्ला बेग्लै दुवै कार्यक्रम एकले अर्कोमाथि भाँजो हालेर भएन, हुनै सकेन, हुनै दिएनन्। बरु दुनियाँ हँसाउने तेस्रो कार्यक्रम चाहिँ त्यहाँ भव्य देखियो र त्यो थियो दुई गुटको मारामार, आपसी झगडा र उही वैकल्पिक तमासा। दर्शकवृन्द, यो तमासाले यस्तो शर्मनाक स्थिति बन्यो कि दुवै गुटका हुलहुज्जतीहरूलाई पार्टी कार्यालयबाट प्रहरी लगाएर निकाल्नुपर्ने नौबत आयो। आफ्नै पार्टी कार्यालयको गेट बाहिर प्रहरीको धक्का खाएर निस्किनु पर्दा पार्टीका जिम्मेवार इमान्दार नेता कार्यकर्ता मलिन देखिन्थे, हिंता बोध झल्किन्थ्यो अनुहारमा। पार्टी कार्यालयलाई प्रहरी लगाएर खाली गर्नु पर्यो, भिडमुक्त गराउनु पर्यो र प्रहरी पहरामा छ विवेकशील साझा पार्टीको कार्यालय। पार्टी कार्यालयमा प्रहरीले कसरी गर्यो शान्तिका लागि हस्तक्षेप, कसरी रोकियो दुवै गुटका त्यहाँका कार्यक्रम, त्यो यसपछि बेग्लै खण्डमा हेरौँला। पहिले अर्को एक खेप विवेकशीलको मुख्यालयमा थप वैकल्पिक तमासाका दृश्यहरू हेरौँ।
कतिपय साथीहरूलाई यो यहाँ विवेकशील साझा पार्टीमा रमिता भयो भने खुसी हुन्छ, विवेकशील साझा पार्टीको नाम बदनाम भयो भने उहाँहरू खुसी हुनुहुन्छ, होइन? उहाँहरू यहाँ त्यही बदनाम गर्न आउनुभएको हो, तमासा गर्न आउनुभएको हो, भन्न आउनुभएको हो, तर सकिँदैन साथी हो।
यस्तो खाले प्रवृत्ति भनेको सुसंस्कृत सहितको राजनीति हो, यो हाम्रो पार्टी होइन। यो
छापामार शैलीमा यसरी पत्रकार सम्मेलन आयोजना गरेर यसरी कार्यक्रम यो गरेर चाहिँ यसले मुठभेड र कार्यकर्ताको लडाइँ बाहेक केही पनि निम्त्याउँदैन।
जसले आफ्नै क्षेत्र निर्वाचन आयोगमा दर्ता गर्ने हिम्मत
यस्तो मनपर्ने गर्नुहुन्छ अस्तिदेखि तपाईँहरूलाई शान्ति बाटिकामा
तपाईँलाई लाज शरम हुँदो रहेछ।
होइन, वार्ता हुँदैन, के वार्ता हुन्छ यहाँ? एउटा गुटको 10 जना आएर वार्ता हुन्छ।
हामीले आज प्रेस रिलिज पढेर सुनाउने र तपाईँहरूको प्रश्नको सामना गर्ने सोचेका थियौँ, तर विभिन्न कारणले गर्दाखेरि हामीमाथि हिजोसम्म अन्याय भएको थियो र आज पनि हामीले हाम्रो आवाजहरू राख्न पाएनौँ। हामी घोर अन्यायमा छौँ। हामी अब नागरिकमा आउँदैछौँ, सदस्यहरूको माझमा आउँदैछौँ।
ठिक छ, हिजो जसरी तपाईँहरू पार्टी कार्यालय बाहिर गएर छुट्टै बैठक बस्नुभयो होइन, त्यसै गरी पार्टी कार्यालय बाहिर पनि विभिन्न स्थानहरू छन् जहाँ गएर तपाईँहरूले प्रेस कन्फरेन्स गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। तर
ब्यानर टाङ्न मिल्छ तपाईँहरूले सुसंस्कृत राजनीति भनेर पार्टी भत्काउने तपाईँहरू अहिले सुसंस्कृत राजनीति
यहाँ सुन्नु, हामी एक भएर अगाडि बढ्नु पर्ने समयमा आज आएर तपाईँहरू के गर्दै हुनुहुन्छ? यो अन्याय काम गर्नु नगर्नुहोस् त।
उच्छृङ्खल, अराजक र अवाञ्छित क्रियाकलाप गर्ने एउटा समूहले पार्टी कार्यालयमा लगभग उस्तै समयमा जुधाउने गरेर कार्यक्रमको आयोजना गर्ने स्थिति भएपछि यहाँ अलिकति तनाव स्थिति भयो।
यो विषम परिस्थितिमा हामीले हाम्रो आधिकारिक कुराहरू राख्न पाएका छैनौँ, उहाँहरूको मात्रै कुराहरू मिडियामा गएको छ।
अहिलेसम्म पार्टी कार्यालयमा कहिले तालचा लागेको थिएन, आज पहिलोचोटि किन तालचा लाग्यो? बहुमतको साथीहरू हामीसँगै हुनुहुन्छ, अब गुटको भन्नुहुन्छ तालचा लाउनुहुन्छ यार, पब्लिक पार्टीमा तालचा कसरी लाउँछ भने हामीसँग बहुमतको लिस्ट छ, हामीले
म माला किनेर ल्याउँछु। लगे हुन्छ त नि, बहुमत लगाएर लगे हुन्छ त नि, 65 जनाको नेता पनि हुन्छ त।
यो जतिसुकै रिस जतिसुकै क्रोध भए पनि यसलाई त्याग्नुहोस्। रिसले कहिल्यै मान्छेलाई अगाडि बढ्न दिँदैन, किनकि यो लगेर खाल्टैमा हाल्छ। रिसले काहीँ राम्रो भएको छ, बन्दुकले काहीँ राम्रो भएको छ।
पार्टी कार्यालयमा जसरी पार्टीको आधिकारिक कार्यक्रम हुँदाहुँदै अनधिकृत तवरले पार्टीमा जुन किसिमको स्थिति उहाँहरूले सिर्जना गर्ने ध्येयका साथ आउनुभयो, यो देखेर म असाध्यै दुःखी छु।
हाम्रो आवाज बाहिर राम्रोसँग जान सकेको छैन। हाम्रो अध्यक्षको जस्तो 10 लाखको फेसबुक र ट्विटर छैन।
विवेकीहरूको पार्टी कार्यालयमै देखिएको तमासा। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकता गर्न अध्यक्ष रविन्द्र मिश्रले भित्रभित्रै तयारी गरेको भन्दै पछिल्लो विवाद यो नयाँ सिराबाट चर्किएको छ। मिश्र पक्षका कतिपय नेताहरू पनि राप्रपासँगको एकता स्वीकार्य नहुने भन्दै विद्रोहमा उत्रिएपछि यसअघिकै मिलन पाण्डे समूहलाई थप ऊर्जा मिलेको छ। पाण्डे समूहको बेग्लै त्यहाँ आफ्नो विवाद, त्यो तानातानको स्थिति त छँदैछ। पाण्डे लगायतलाई मिश्रले कारवाही गरेर यसअघि नै पार्टीबाट निष्कासन गरेका थिए। पार्टीको आधिकारिकता आफ्नो पकडमा पार्ने लडाईँमा मिश्र र पाण्डेको घमासान लामो समय चलेकै थियो। अन्तत मिश्रले पार्टीको कमान्ड हात पारेका थिए। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म विवेकशीलको झगडाको मुद्दा अझै पनि कायमै छ। यही बीचमा अस्ति आइतबार पार्टीको केन्द्रीय समिति बैठकमा अध्यक्ष मिश्रलाई राजावादी पार्टीसँग राप्रपासँग एकता गर्न लागेको हो मिश्रजी भनेर सोधियो। मिश्रले प्रश्न जवाफ दिएनन्, बरु प्रश्न गर्नेहरूलाई नै किनारा लगाउन खोजेको असन्तुष्टहरूको आरोप छ मिश्रमाथि। त्यसमाथि अध्यक्ष मिश्रले पार्टीका 26 जना केन्द्रीय सदस्यमाथि कारबाहीको निर्णय त्यही बैठकमा आइतबार नै सुनाए। प्रदेश संयोजकहरूको हेरफेर गरिएको फेरिस्त पनि मिश्रले त्यही बैठकमा घोषणा गरिदिए। त्यसपछि त मिश्रमाथि असन्तुष्टहरू झन खनिए। बैठकका असन्तुष्टिहरू साम्य पार्नुभन्दा बैठक सकिएको घोषणा गर्दै मिश्रले थप पारा देखाएर बैठक क्यान्सल गरेर हिँडेको आरोप पनि असन्तुष्टहरूको छ। त्यसपछि असन्तुष्टहरूको बेग्लै बैठक बस्यो र अध्यक्ष मिश्रलाई 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्यो। उक्त स्पष्टीकरणको जवाफ भोलिसम्म नआए अध्यक्ष मिश्रलाई नै पदबाट हटाउने चेतावनी असन्तुष्टहरूले दिएका छन्। दर्शकवृन्द, विवेकशील पार्टी कार्यालयमा प्रहरी हस्तक्षेप गरेर दुवै गुटका कार्यक्रमहरू रोकियो। ठूलो सङ्ख्यामा प्रहरी परिचालन गर्नु परेको स्थिति थियो। प्रहरीले सुरक्षाको दृष्टिले कार्यक्रम गर्नु उचित छैन, आजलाई कार्यक्रम कसैले पनि नगर्नुहोस्, प्रहरीले दुवै कार्यक्रम गर्न दिएन। त्यसपछि भिडलाई पार्टीको आँगनबाट गेट बाहिर धकेलियो। यसरी
यति कुरा भन्नु, सुरक्षाको हिसाबले कार्यक्रम गर्न उचित छैन र आजलाई कार्यक्रम कसैले पनि नगर्नुहोस्, यताकोले नगर्नुहोस्, यताकोले नगर्नुहोस्।
कर्मचारी र अध्यक्षज्यूभन्दा बाहेक अरूलाई अर्को निर्णय नभएसम्मका लागि गेटभन्दा बाहिर जाउँ र गेटभन्दा बाहिर बसेर नै एउटा छलफल बहसको वातावरण बनाएर फेरि हामी आजैको दिनमा पनि भित्र प्रवेश गरेर एउटा सहमति खोज्न सक्छौँ।
हिजो हामी निर्वाचन आयोगमा गएका छौँ। निर्वाचन आयोगमा 163 जना विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य छ। 163 जनामा 82 जना यदि अध्यक्ष रविन्द्र मिश्रले पुर्याउन सक्नुभयो भने आधिकारिक रूपमा त्यो उहाँको हुन्छ, हामी त्यो कुरालाई मान्छौँ। तर उहाँ अल्पमतमा परिसक्नु भएको छ।
मुडेबल देखाएर अलिकति तपाईँको डर त्रास देखाउन खोजेर बाहिरका मान्छेहरू ल्याएर जसरी धम्काउने तर्साउने स्थिति उहाँहरूले आज पनि स्थिति सिर्जना गर्नुभयो, मलाई असाध्यै दुःख लागेको छ। र म पीडाका साथ के भन्छु भने विवेकशील साझा पार्टीको यो चरित्र होइन।
बहुमत साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ। अहिले बाहिरबाट हेर्दा फेरि यो पार्टी अध्यक्ष रविन्द्र मिश्रको जस्तो देखिएको छ, तर त्यो होइन।
विगत केही समय यता विकृत वामवादी सोच र विकृत वामवादी स्कुलिङको कब्जामा पर्न पर्न गइरहेको थियो। हामी त्यसलाई शुद्धिकरणको प्रयासमा सामूहिक प्रयत्नका कारण पार्टीलाई उदार लोकतान्त्रिक चरित्रको एउटा पार्टी बनाउने दिशामा लिएर गइरहेका छौँ।
असन्तुष्ट समूहका ज्येष्ठ सदस्य भीमप्रसाद अधिकारीले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, असक्षम पार्टी अध्यक्ष रविन्द्र मिश्र विवेकशील साझा पार्टीलाई निरन्तरता दिने पक्षमा छैनन्। उनी पार्टीको आत्मालाई लत्याएर विशुद्ध निजी स्वार्थका लागि विवेकशील साझामा प्राप्त राजनीतिक पुँजी राजावादी आन्दोलनमा बुझाउन प्रयत्नशील छन्। विज्ञप्तिमा लेखिएको यो अंश। असन्तुष्ट समूहको तर्फबाट मिश्रमाथि कारवाही माग गर्दै निर्वाचन आयोगमा पनि पत्राचार गरिएको छ। उक्त पत्रमा बहुमत केन्द्रीय सदस्यहरूको हस्ताक्षर रहेको दावी असन्तुष्टहरूको छ। पार्टीका 163 जना केन्द्रीय सदस्यहरूमध्ये 96 जनाले हस्ताक्षर गरेको दावी गरिएको छ। तर पार्टी प्रवक्ता शरदराज पाठकले पार्टीको बहुमत सङ्ख्या मिश्रसँगै रहेको, संस्थापनसँगै रहेको बताएका थिए। हिजो यही कार्यक्रममा पावर न्युजमा पाठकले हामीलाई आफूहरूको संस्थापनकै बहुमत रहेको र किर्ते गरेर झुक्क्याएर पार्टी सदस्यहरूलाई भ्रममा पारेर पार्टी कब्जा गर्ने दुस्साहस गरेको र त्यो मनसुबा पुरा नहुने पनि पाठकले चेतावनी दिएका थिए। मिश्र नेतृत्वको संस्थापन र असन्तुष्ट समूह दुवैले आफूहरूसँग बहुमत रहेको दावी गरेका छन्। असन्तुष्ट पक्षको आरोप छ, अध्यक्ष मिश्रले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग पार्टी एकीकरणको तयारी गर्दैछन्, विवेकशील पार्टीलाई राजावादी बनाउँदैछन्। मिश्रमाथि लगाइएका आरोपहरू पनि सुनौँ।
हामी कुनै पनि हालतमा राजावादी हुन सक्दैनौँ। हामी गणतन्त्रको पक्षधर हौँ। विवेकशील साझा पार्टीलाई राप्रपामा हामी कुनै पनि हालतमा प्रवेश गर्न दिँदैनौँ। अध्यक्ष रविन्द्र मिश्रले जुन विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउने अभियानमा लाग्नुभयो, अध्यक्ष रविन्द्र मिश्र यो राजावादी एङ्गलबाट हेर्ने हो भने उहाँ चाहिँ तपाईँको सुनको जलब लागेको तामा हो।
नक्कली सुन हो भने राजेन्द्र लिङ्गदेन चाहिँ 24 क्यारेटको सुन हो। यो दुईटाको मिश्रण कसरी हुनसक्छ हामीले प्रश्न गरिरहेका छौँ। अध्यक्ष लगायत केही मान्छेहरू भर्खर प्रवेश गरेका सिटिजन डिस्कसनका केही राजावादी साथीहरू उहाँहरू राप्रपामा जान खोजिरहनु भएको छ, तर हामी राजावादी हुँदैनौँ, राप्रपामा जाँदैनौँ। विवेकशील साझा पार्टीलाई चुनाव चिन्ह तराजुसहित हामी अगाडि बढाउँछौँ। जसरी उहाँहरू सैद्धान्तिक रूपमा राजावादी भएर उहाँलाई जति राजाको माया लाग्छ, हामीलाई त्यसै गरी जनताको माया लाग्छ। हामी त्यसै गरी गणतान्त्रिक धारमा उभिएको पार्टी हौँ। हामी यो कुरालाई कदापि छोड्दैनौँ।
दर्शकवृन्द, स्थानीय चुनावमा लड्नुपर्ने पार्टीका नेता कार्यकर्ता आपसमै लडेका छन्। चुनावी तयारीको म्याद दिन प्रतिदिन गुज्रिँदैछ, चुनाव नजिक नजिक छ, पार्टीको विवाद झन्झन चुलिँदैछ। चुनावी रणनीति बनाउने, घोषणापत्र जारी गर्ने, उम्मेदवारहरूको चयन गर्ने, प्रचार अभियानमा भिड्नुपर्ने बेलामा पार्टी कार्यालयमा आपसी भिडन्त रच्दैछन् वैकल्पिक भनिएको राजनीतिक दल विवेकशील साझा। र दर्शकवृन्द, राजनीतिकै फाँटमा अर्को एउटा महत्त्वपूर्ण पनि खबर छ। नेपाली कांग्रेसले चुनावी गठबन्धन गर्ने एक मना निर्णय गरेको छ। पार्टीको 4 दिन बसेको केन्द्रीय कार्यसमिति बैठक आज सकिएको छ केही बेर अघि, र त्यो बैठकले अहिले जुन सत्ता गठबन्धन छ त्यही गठबन्धनलाई चुनावी गठबन्धन बनाएर जाने निर्णय लिएको छ। यसका असरहरू, यो निर्णयका राहतहरू कता कता के के यसका प्रभावहरू पर्ने हुन् त्यसको समीक्षा सहितको कांग्रेस निर्णय पछिको चुनावी माहौललाई हामीले अलिकति समीक्षा गर्नेछौँ, विश्लेषण गर्नेछौँ। अब लिगौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ। दर्शकवृन्द, राजनीतिक फाँटकै एउटा महत्त्वपूर्ण समाचार छ। नेपाली कांग्रेसको 4 दिन चलेर सकिएको पार्टी केन्द्रीय कार्यसमिति बैठकले एक मतका साथ चुनावमा गठबन्धन गरेर जाने निर्णय लिएको छ। त्यो निर्णय सुन्नेछौँ, त्यसको समीक्षा पनि गर्नेछौँ। त्योभन्दा पहिले अर्को ध्यान तान्ने समाचार छ आज हो। नेपाल आयल निगमले इन्धनको खपत घटाउनका लागि शनिबार र आइतबार सार्वजनिक बिदा दिने नियम लागू गर्न सरकारसँग प्रस्ताव अघि सारेको छ। शनिबार त बिदा यसै पनि छँदैछ, थप एक दिन आइतबार पनि यदि सार्वजनिक बिदा दियो भने सवारी साधन कम गुड्छन् र इन्धनको खपत कम हुन्छ भन्ने जिकिर छ आयल निगमको। आयल निगमले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 10 बुँदे प्रस्तावहरू बुझाएको छ लिखतमा। बिदाका दिन सवारी साधन कम गुड्ने र तेलको खपत कम हुने जुक्ति निगमले लेखी पठाएको छ र त्यसका लागि आइतबार थप एक दिन पनि बिदा गरौँ भनेको छ। त्यो मात्रै होइन, निगमले अत्यावश्यक बाहेकका निजी र सरकारी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न पनि प्रस्ताव गरेको छ। जोर बिजोर प्रणाली हुँदा तेलको खपत कम हुने र निगमको घाटा अनि यता देशको व्यापार घाटा समेतमा राहत हुने आयल निगमको तर्क छ। इन्धनमा लाग्दै आएको भन्सार शुल्क, मूल्य अभिवृद्धि कर र पूर्वाधार शुल्क लगायतमा प्रति लिटर 15 रुपैयाँ घटाउन सरकारसँग आयल निगमले माग पनि गरेको छ। इन्धनको करसँगै एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ शुल्क मिनाहा गर्नुपर्ने पनि उल्लेख छ। पछिल्लो समय निगमको घाटा चुलिँदै चुलिँदै गएको छ भन्दै उपाय के त भन्दा निगमले सरकारसँग आइतबार पनि थप एक बिदा दिने र जोर बिजोर प्रणाली लागू गर्ने जुक्ति सुझाएको छ। आयल निगम भ्रष्ट अखडा भन्ने बुझाइ छ, आरोप छ। निगमले त्यो दाग पखाल्ने जुक्ति सोचेको देखिँदैन। आफैले जनविश्वास आर्जन गर्ने कसरी हो त्यसमा उसको आइडिया पटक्कै फुरेको छैन। आफ्नो जवाफदेहिता र पारदर्शिता पुष्टि गर्न आयल निगम परापूर्वकालदेखि हालसम्मै असक्षम छ। उसको छवि बदनाम छ। दाग न पेट्रोलले धोएर जान्छ न मट्टीतेलले पखालेर जान्छ। आफ्नो छवि सुधार्न नसकेको आयल निगमले राम्रै कुरा गरेछ भने पनि पत्याउने स्थिति चाहिँ छैन। आयल निगमको हविगत नसुधारिकन उसका आइडिया सरकारले त पत्याउला, तर जनताले त्यसलाई सिरियसली लिन भने बडा मुस्किल छ। तैपनि सुनिहालौँ आयल निगमको जुक्ति।
खपत घटाउनलाई सार्वजनिक बिदा हप्तामा एक दिन दिएको ठाउँमा 2 दिन दिन सकिन्छ। जोर बिजोर प्रणालीमा गयौँ भने अहिले जति खपत छ त्यो आधा खपत घट्न सक्छ होइन। या त हामीले त्यो अनुसार मूल्य समायोजन गर्न पाउनु पर्यो, निगमले मूल्य समायोजन गर्नु पर्यो होइन। या अब त्यसको खपत घटाउनु पर्यो या सरकारले ट्याक्समा केही पुनर्विचार गरिदिनु पर्यो, या अब हामीले चाहिँ पेट्रोलियम पदार्थको खपतलाई चाहिँ भोलिको दिनमा पनि दीर्घकालीन रूपमा पनि चाहिँ पेट्रोलियम पदार्थको खपत घटाएर बिजुलीको खपत बढाउन सक्यौँ, विद्युतीय सवारी साधनको खपत बढाउन सक्यौँ भने त्यसले गर्दाखेरि हाम्रो समग्रमा जस्तो अब एलपिजीकै घाटाको कुरा गर्नुहुन्छ भने करिब अहिले नै हामीलाई चाहिँ 1 अर्ब 1.25 अर्ब जति चाहिँ एलपिजीमा अहिले हामीलाई घाटा छ भनेको मतलब चाहिँ एक महिना 15 दिनको यो घाटाको कुरा गरेँ मैले, एक महिनामा 2 अर्ब 50 करोडभन्दा बेसी चाहिँ हामीलाई अहिले घाटा छ भने यो अब आउने जुन मूल्य सूची छ यो अनुसार जुन अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि यो 3 अर्ब पुग्ने सम्भावना हामीले देखिरहेछौँ।
दर्शकवृन्द, आयल निगमको जुक्ति सुनेपछि फर्क्यौँ फेरि राजनीतिमै। हो, चिर प्रतीक्षित निर्णय आएको छ नेपाली कांग्रेसको तर्फबाट। सत्तारूढ नेपाली कांग्रेसले स्थानीय तह चुनावमा गठबन्धन गर्ने निर्णय लिएको छ। पार्टी केन्द्रीय कार्य समितिको बैठकले स्थानीय अवस्था र आवश्यकताका आधारमा अन्य दलहरूसँग चुनावी तालमेल गर्ने निर्णय गरेको छ। सुनौ
त्यो तालमेल निर्वाचनमा तालमेलको बारेमा पनि चाहिँ सर्वसम्मत निर्णय भएको छ।
बहुसङ्ख्यक स्थानीय तहमा नेपाली कांग्रेस विजयी हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझ सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ।
हामी गठबन्धनभित्र सर्वसम्मतिले अहिले तालमेल गरेर स्थानीय तहमा उम्मेदवारहरू चयन गर्छौँ।
अनि के केन्द्रबाट तलसम्म तालमेल गरेर जाने भन्ने हो कि कसरी हो?
अहिले तल स्थानीय आवश्यकता अनुसार स्थानीय साथीहरूले गर्छन्। केन्द्रले चाहिँ त रेखदेख मात्रै गर्छ। स्थानीय तहकै साथीहरूले आफ्नो निर्णय गरेर उम्मेदवार चयन गर्छन्।
दर्शकवृन्द, सुन्नुहोस् है, स्थानीय निर्वाचनमा बहुसङ्ख्यक स्थानीय तहमा नेपाली कांग्रेस विजयी हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझै सघन र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। प्रवक्ता महतको भनाई। प्रवक्ता महतले चुनावी गठबन्धन गर्ने निर्णय सर्वसम्मत रूपमा भएको दावी पनि गरेका छन्। शेखर कोइराला समूहले गठबन्धन होइन, कांग्रेस एक्लै चुनावमा जानुपर्नेमा जोड दिएका थिए। त्यहाँ कांग्रेसको बैठकमै गठबन्धन गर्ने र नगर्ने बीचमा विवाद उत्पन्न भएको थियो, तर आज पार्टीले एकमतले गठबन्धन गर्ने निर्णय गरेको भनेर हामीले सुनिहाल्यौँ। कांग्रेस बैठकले उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरेको छ। संयोजक बनेका छन्, कमान्डर बनेका छन् पूर्णबहादुर खड्का, यो स्थानीय तह निर्वाचनको कांग्रेसको कमान्डर। र प्रकाश शरण महतको संयोजकत्वमा निर्वाचन परिचालन प्रचार प्रसार समिति पनि गठन भएको छ प्रवक्ताको संयोजकत्वमा। दर्शकवृन्द, अब चुनावमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी बीच चुनावी गठबन्धन हुने आधार बनेको छ। सत्ता साझेदारहरू अब चुनावी मोर्चामा पनि साझेदारी सहित अघि बढ्नेछन्। स्थानीय तह निर्वाचन आउँदो वैशाख 30 गतेका लागि तय भएको छ, सबैलाई थाहा छ। अब मात्रै त्यसको मिति म्याद 1.5 महिनाको समय छ। चुनावी गठबन्धनका लागि सिटको भागबण्डादेखि संयुक्त साझा चुनावी रणनीति एवं कार्यक्रम बनाउनु पर्नेछ। केन्द्रले लादेको गठबन्धन र तालमेल मान्य नहुने आवाजहरू पनि सुनिएकै हो कांग्रेसमा। त्यो असन्तोष र मनोदशालाई पनि, काङ्ग्रेसी मनोदशालाई पनि तलसम्म गठबन्धनले व्यवस्थापन गर्नुपर्नेछ। सत्तारूढ गठबन्धन चुनावमा मिलेर जाने भएपछि टक्कर हुनेछ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग। एमाले अध्यक्ष केपी शर्मा ओलीले सबै मिलेर आए पनि एमाले एक्लैले जित्ने दाबी गर्दै आएका छन्। स्थानीय चुनाव हुँदै प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि हालकै सत्ता गठबन्धनको तालमेल हुने देखिन्छ। त्यो परिस्थिति बनेको छ। कांग्रेसको आजको निर्णयले त्यतातर्फ निर्दिष्ट गर्छ, इसारा त्यो छ। कुनै नाटकीय मोड नेपालको राजनीतिमा आएन, कुनै नयाँ खालको राजनीतिक फेरबदल समीकरण भएन भने अबका चुनावमा त्यो स्थानीय, प्रदेश र प्रतिनिधि सभाको यी तीनवटै चुनावमा सत्ताधारी गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको बीचमा टक्कर हुनेछ।
प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा चुनावमा पनि मिलेर नगए एमालेलाई रोक्न नसकिने प्रश्न बताएका छन्। त्यसैले यो गठबन्धन कुनै भवितव्य आइलागेन वा राजनीतिक समीकरणमा व्यापक उथलपुथल यदि आएन छ भने प्रतिनिधि सभा चुनावसम्मै कायम रहने देखिन्छ। स्थानीय तहको चुनावले बाँकी दुईवटा चुनावको नाप नक्सा बताउनेछ, अर्थात् सत्ता गठबन्धन हाबी हुन्छ वा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, त्यसको प्रारम्भिक छनक अबको 1.5 महिनामा थाहा हुनेछ स्थानीय चुनावको नतिजाबाट। जे होस्, गठबन्धनका लागि मरिहत्ते गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई राहतको खबर हो यो। नेपाली कांग्रेसको चुनावी गठबन्धन गर्ने पार्टीको एकमतको निर्णय। अस्तित्व रक्षाकै सङ्कटमा रहेका भनिएका, प्रतिष्ठाको लडाइँ बनेको, गर वा मरको हालतमा रहेकाहरूलाई गठबन्धनको यो सञ्जीवनी घुटको प्राणदान सरह हुनेछ। निर्वाचन नजिक छ, चुनावी कभरेजहरूलाई हामी थप रोचक, थप प्रभावकारी, थप तीव्र बनाउँदै लानेछौँ। भोलि यही समयमा अर्थात् साँझ 7:15 बजे हाम्रो फेरि भेट हुनेछ। पावर न्युज बेलुका 7:15 बजे सोमबारदेखि शुक्रबार हप्ताको 5 दिन चल्छ। बार र समय याद राख्नुहोला। आज बिदा हुन्छु। नमस्कार।